नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। आगामी बजेट वितरणमुखी नभई उत्पादनमुखी ल्याउने प्रदेश सरकारको उद्घोष। सरकार यो वर्ष सम्भाव्यता अध्ययनमै केन्द्रित हुने मुख्यमन्त्री शाहीको भनाई। प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल सुरु। हचुवाको भरमा नीति तथा कार्यक्रम ल्याएको प्रमुख प्रतिपक्षी दल कांग्रेसको आरोप। जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापनमा जुट्दै सुर्खेत बाढी पहिरोको उच्च जोखिममा रहेको प्रमुख कार्कीको भनाई। नयाँ पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थी पुरानै पुस्तक पढ्न बाध्य। पुस्तक लिन नआएका विद्यालयका शिक्षकलाई कारबाही गर्ने प्रमुखको भनाई। डोल्पामा यार्सा गुम्बाका कारण दिवा खाजाको 33 लाख कटौती। एक महिना बित्दा पनि जिल्लाका अधिकांश विद्यालय खुल्न सकेनन्। अब खबर विस्तारमा। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली सरकारले एक वर्ष सम्भाव्यता अध्ययनमै केन्द्रित भएर बजेट निर्माण गर्न लागेको बताउनु भएको छ। सोमबार वीरेन्द्रनगरमा आयोजित नियमित पत्रकार भेटघाटमा बोल्दै मुख्यमन्त्री शाहीले प्रदेशको सम्भाव्यता अध्ययन गर्दै वृहत गुरु योजना निर्माण गरिसकेपछि मात्र सरकारले विकास आयोजना सञ्चालन गर्ने बताउनुभयो। उहाँले अबको एक वर्ष सडक, जलविद्युत, कृषि, पर्यटन, जडीबुटी लगायतका क्षेत्रको एकीकृत गुरु योजना निर्माण गरिने उल्लेख गर्नुभयो।
होल यो कर्णाली प्रदेशको एउटा गुरु योजना हामीले तयार पार्ने हरेक सेक्टरको, त्यसपछि अनि कति पैसा चाहिन्छ, त्यसपछि यो सबै चाहिँ कार्यान्वयन गर्नका लागि, योजना कार्यान्वयनका लागि कति पैसा हामीलाई आवश्यकता, पैसाको आवश्यक, हामी पैसा पहिचान गर्छौँ। त्यसपछि अब स्रोतको खोजी गर्छौँ, अब स्रोत के हुन सक्छन्, पैसा कसरी जुटाउने, र त्यसपछि काममा हामी लाग्छौँ। यो ढङ्गबाट प्लानिङ गर्न खोजिएको छ। त्यसैले बजेटलाई दुई ठाउँमा विभाजन चाहिँ अहिलेको चाहिँ नीति तथा कार्यक्रममा फोकस गरिएको छ।
उहाँले कर्णालीलाई अहिलेसम्म यथार्थ सम्भावनाको खानी भनिए पनि सम्भावनाको उपयोग गर्ने बारे कुनै अध्ययन नभएको भन्दै वास्तविक अध्ययन गरेरै प्रदेश सरकारले बजेट लगानी गर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री शाहीले सरकारले आगामी वर्षको बजेट निर्माण गरिरहेको भन्दै अबको बजेट वितरणमुखी भन्दा पनि उत्पादनमुखी बजेट आउने उल्लेख गर्नुभयो। उहाँले सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रमले उत्पादनमुखी बजेट ल्याउन प्रेरित गरेको दावी गर्नुभयो।
अब पुरानो परम्परागत ढङ्गले यदि हामी गयौँ, त्यही वितरणमुखी फेरि पनि हामी भयौँ, त्यही तपाईँको 4-5 लाखका योजनातिर हामी लाग्यौँ, 2-3 लाखका योजनामा हामी लाग्यौँ, 50-60 हजारका प्लानिङमा हामी लाग्यौँ भने बजेट वितरणमुखी चाहिँ हुन्छ, तर परिणाम केही पनि आउँदैन। र अब कर्णाली प्रदेशको बजेटलाई हामीले वितरणमुखी नभएर उत्पादनमुखी चाहिँ बजेट बनाउनेतिर अहिले चाहिँ नीति तथा कार्यक्रम त्यहाँ फोकस भएको चाहिँ छ र हामी त्यही अनुसारको बजेट हामीले बनाउँछौँ र त्यसपछि हामी अगाडि बढ्छौँ। अहिले सरकारको सामान्य स्पिड चाहिँ यतैपट्टि चाहिँ।
प्रदेश सरकार अहिले विभिन्न समस्यासँग जुझ्दै आइरहेको बताउँदै मुख्यमन्त्री शाहीले केन्द्र सरकारले अधिकार दिन नमान्दा प्रदेश सरकारले स्रोत साधन संरचना नभए पनि कर्णालीको विकासका लागि आफूहरूले जबरजस्ती काम गरिरहेको बताउनुभयो। मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशलाई अरू प्रदेशभन्दा भिन्नै र विकसित प्रदेश बनाउन आफूले कुनै कसुर नछोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कर्णाली प्रदेश सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सोमबारबाट सैद्धान्तिक छलफल सुरु भएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले कर्णाली प्रदेशको मौलिकतामा आधारित रहेर नीति तथा कार्यक्रम आउन नसकेको बताउनुभयो। केन्द्र सरकारले समेत 103वटा नीति तथा कार्यक्रम गरेको बेला बिना आधार तथा हचुवाको भरमा कर्णाली सरकारले 175वटा नीति तथा कार्यक्रम उल्लेख गरेको भन्दै शाहीले सरकारको आलोचना गर्नुभयो।
संघीय सरकारले समेत जम्मा 103वटा नीति उल्लेख गरिरहेको छ, तर हाम्रो प्रदेश सरकारले 175वटा नीति तथा कार्यक्रम ल्याएको छ र कार्यान्वयन गर्ने बलियो संयन्त्र एवं संरचना निर्माण गर्ने नीति के हो, प्रमुख प्राथमिकताको क्षेत्र के के हुन् भन्ने कुरा पनि यहाँ देखिँदैन।
नेता शाहीले सरकारले नीति तथा कार्यक्रम किताबका पाना भर्नका लागि ल्याएको आरोप लगाउनुभयो। उहाँले कसैको लहर र रहरमा नीति तथा कार्यक्रम आउन नहुने उल्लेख गर्नुभयो।
केन्द्रीय सरकारको अधिकारले हामीले ल्यायौँ, हामीले बनाउन सकौँला, हामीमा त्यो मेन पावर होला, तर हामीसँग त्यो पैसा छ कि छैन? यस्ता खालका कपोकल्पित ढङ्गले पनि किताबको पाना भर्ने किसिमले नीति र नियम बनाएर यो अगाडि बढ्न सक्दैन।
सत्ता पक्षका सांसद गुलाबजङ शाहले आवश्यक संरचनाको अभावमा आएका योजनाहरू महत्वाकांक्षी भए पनि कतिपय योजनाहरू प्रदेश सरकारले गर्न सम्भव भएको भन्दै त्यसलाई सच्याउन माग गर्नुभयो।
तर हाम्रो गरिबीको रेखामा रहेको अहिलेको 52% जो छ त्यसलाई 5 वर्षमा घटाएर फेरि 25%मा झार्ने भनिएको छ। यो अलिक कता कता यो अलिक कन्ट्राडिक्ट जस्तो देखियो। हाम्रो गरिबीको रेखामा नि 52% छ, 5 वर्षमा त्यसलाई घटाएर हामीले चाहिँ 25%मा झार्ने कुरा गरिरहेको छ। यसको आय वृद्धि चाहिँ 2100 डलरमा वृद्धि गर्ने अलिक कन्ट्राडिक्ट जस्तो देखिन्छ। यसलाई अलिक सुधार गरेर लेख्दा राम्रो होला भन्ने सुझाव पनि राख्न चाहन्छु।
त्यस्तै अन्य सांसदहरूले नीति तथा कार्यक्रममाथि समर्थन गर्दै आवश्यक सल्लाह सुझाव दिएका छन्। कर्णाली प्रदेशका प्रदेश प्रमुख दुर्गाकेशर खनालले गत शनिबार प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। यसैबीच सुर्खेतका दलित अधिकार कर्मीहरूले कालीकोटको नरहरिनाथ गाउँपालिका 9 का दलित महिला सदस्य मना सार्की हत्याको घोर भर्त्सना गर्दै गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएका छन्। जिल्ला प्रशासन कार्यालय सुर्खेत मार्फत शुक्रबार गृहमन्त्री थापालाई विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको लामो समय बितिसक्दा पनि दलित समुदायमाथि पटक पटक हुने यस्ता घटनाले दलित समुदायको अस्तित्व, पहिचान र अधिकारमाथि खतरा उत्पन्न भएको भन्दै विज्ञप्ति मार्फत गृहमन्त्री थापाको ध्यानाकर्षण गराएका छन्। ज्ञापन पत्रमा मृतक मना सार्कीलाई शहीद घोषणा गरिनुपर्ने, परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने, अपराधीलाई सर्वस्व सहित हदैसम्मको कारबाहीको माग गरेका छन्। प्राकृतिक प्रकोपको उच्च जोखिम रहेको सुर्खेतमा विपद व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय सुर्खेतले तीव्र तयारी थालेको छ। प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले सुर्खेतमा बाढी पहिरो र आगलागीको उच्च जोखिम रहेको भन्दै त्यसको पूर्व तयारीका लागि विपद व्यवस्थापन समिति गठन गरी अल्पकालीन कार्ययोजना तयार पारेको प्रमुख कार्कीले जानकारी दिनुभयो।
विपद पर्ने सम्भावना भएको धेरै भएको चाहिँ पानीजन्य विपदकै देखिन्छ यहाँ। त्यसपछि अरू समयमा चाहिँ आगलागी लगायत विभिन्न कुराहरू छन् र यसलाई हामीले दृष्टिगत गरेर आपतकालीन कार्ययोजना हामीले एउटा बनाएका छौँ र हामीले त्यो विपद व्यवस्थापन समितिको हिजोको मिटिङबाट पास पनि गरेका छौँ। त्यो बाहेक हाम्रो वर्षभरि चल्ने एउटा प्रतिकार्य योजना पनि छ, त्यसलाई पनि हामीले चाहिँ सुधार गर्न लैजाँदैछौँ र सरकारी क्षेत्रमा रहेका त्यस्ता उपकरणहरूलाई तयारी हालतमा राख्ने गरी व्यवस्था मिलाउने गरी सम्बन्धित सडक विभाग लगायतलाई निर्देशन गरेका छौँ। त्यसबाहेक चाहिँ नि उद्धारको लागि विभिन्न गैर सरकारी र राजनीतिक दल लगायत रेड क्रसहरूले आफ्ना छरिएर रहेका सङ्घ संस्थामा उद्धार टोली तयार गरेर राख्ने भनेका छौँ।
मनसुन सुरु भएसँगै प्राकृतिक प्रकोप हुन सक्ने सम्भावित ठाउँहरूमा सुरक्षा निकाय सहित सम्बन्धित अन्य निकायलाई सतर्क रहन निर्देशन दिएको भन्दै कार्कीले विपदका बेला उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीलाई तालिम समेत दिइसकिएको उल्लेख गर्नुभयो। प्रमुख कार्कीले प्रत्येक स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति गठन गर्न अनुरोध गरेको उल्लेख गर्नुभयो।
प्रत्येक स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति भन्ने व्यवस्था भएको छ। हामीले उहाँहरूलाई पहिला लेखेर पनि पठाएका छौँ। अब हिजोको मिटिङमा पनि उहाँहरूलाई अनुरोध गरेका छौँ कि तदनुरूप चाहिँ नि हामीले जसरी जिल्ला विपद व्यवस्थापन समितिले आपतकालीन कार्ययोजना बनाउँछौँ र विभिन्नका उद्धार र उसका खोजका कार्यक्रम, राहतका कार्यक्रम चलाउँछौँ, त्यो किसिमको चाहिँ स्थानीय स्तरमा पनि तपाईँहरूले बनाउनुपर्छ भनेका छौँ र यो चाहिँ नियमावलीमा अहिले ऐनमा पनि त्यो कुरा व्यवस्थापन भएको छ। यो हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ।
राहत सामग्री सरकारले विपद पर्दासम्म मात्र उपलब्ध गराउने भएकाले बाढीबाट बच्न सर्वसाधारण आफै सजग हुनुपर्ने उहाँले बताउनुभयो। प्राकृतिक प्रकोपका बेला सरकारले मात्रै केही गर्न नसक्ने भएकाले सर्वसाधारण सहित सम्बन्धित निकायले पनि साथ दिनुपर्ने कार्कीको भनाइ छ। सरकारले प्राकृतिक प्रकोपबाट घाइते भएमा 50,000 र ज्यान गुमाउनेका परिवारलाई 1 लाख राहत दिने व्यवस्था गरेको छ। यसैबीच केही दिनभित्रै देशभर मनसुन सक्रिय हुने भएको छ। गत शुक्रबार पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन असार 1 गतेसम्ममा देशैभर सक्रिय हुने जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ।
बंगालको खाडीबाट आउने जलबाष्पयुक्त हावा क्रमिक रूपले बढ्दै गएकाले 1 असारसम्म देशभरै सक्रिय हुन सक्ने मौसमविदको भनाइ छ। सोमबारदेखि जलबाष्पयुक्त हावा थप बलियो हुँदै जाने देखिएकाले मनसुन पश्चिमतिर छिटो बढ्दै जाने देखिएको छ। मनसुनको सुरुवातसँगै जल तथा मौसम विज्ञान विभाग 24 घण्टा सक्रिय बनेको छ। बाढी पहिरो लगायत प्राकृतिक प्रकोपबाट धेरै मानिस घाइते हुने र ज्यानै जाने अवस्था भएपछि यसलाई न्यूनीकरण गर्न सक्रिय बनेको विभागका महानिर्देशक ऋषिराम शर्माले बताउनुभयो। मुगुको ग्रामीण क्षेत्रमा पाठ्यपुस्तक पुग्न नसक्दा पठन पाठनमा समस्या भएको छ। सोरु गाउँपालिकाको जनज्योति मावि थर्पु, जगतमाला माध्यमिक विद्यालय धैनकोट, विजय मावि कालै र भवानी माविमा अझैसम्म पाठ्यपुस्तक पुग्न सकेको छैन। शैक्षिक सत्र सुरु भएको 2 महिना बित्न लाग्दा समेत नयाँ पाठ्य पुस्तक नपुगेपछि विद्यार्थी पुरानै पुस्तक पढ्न बाध्य छन्। विजयी माविमा अध्ययनरत कक्षा 4 का 16 विद्यार्थीले नयाँ पुस्तक पाउन सकेका छैनन्। पुस्तक नपाएपछि च्यातिएका पुराना किताब सँगालेर अध्ययन गरिरहेको कक्षा 4 मा अध्ययनरत धनदेवी जैसीले जानकारी दिनुभयो। कुनै कक्षामा पुरै र कुनैमा आंशिक पुस्तक नहुँदा पठन पाठनमा समस्या भएको शिक्षक वीरबहादुर बमले बताउनुभयो। जनज्योति मावि नार्थपुमा कक्षा 7 को अंग्रेजी र कक्षा 6 को नेपाली विषयको पुस्तक पुग्न सकेको छैन। पुस्तक लिन शिक्षक र विद्यार्थी 2 दिन हिँडेर गमगढी गए पनि पुस्तक नपाइएको विद्यालयले जनाएको छ। विषयगत पुस्तक अभावले विद्यार्थीको पढाइमा समस्या भएको प्रधानाध्यापक अङ्गबहादुर शाहीले बताउनुभयो। त्यस्तै मुगम कर्मारोङ गाउँपालिकाको मह, सेरोक र डोल्फुका आधारभूत विद्यालयमा समेत पुस्तक पुगेको छैन। उता जिल्लामा पुस्तक ढुवानीको जिम्मा लिएको जयलक्ष्मी पुस्तक भण्डारले सबै विद्यालयमा पुस्तक पुर्याएको दावी गर्दै आइरहेको छ। विक्रेता जयलक्ष्मी भामले केही विद्यालयबाट शिक्षक पुस्तक लिन नआएको उहाँको भनाइ छ। जिल्लाका सामुदायिक विद्यालयमा कति पुस्तक पुगे भन्ने बारे आफूलाई जानकारी नभएको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सूर्य खत्रीले बताउनुभयो। पुस्तक लिन नआएका विद्यालयका शिक्षकलाई कारबाही गर्ने उहाँको भनाइ छ। डोल्पामा यार्सा गुम्बा संकलन याम सुरु भएसँगै जेठ 1 गतेदेखि बन्द भएका जिल्लाका करिब 85% विद्यालय अझै खुलेका छैनन्। जिल्लाभरका 112वटा विद्यालय मध्ये हालसम्म जम्मा 18वटा विद्यालय मात्र खुलेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। यार्सा गुम्बा संकलनका लागि जेठको 1 गतेदेखि बन्द गरिएका विद्यालय महिना दिन बित्न लाग्दा पनि नखोलेको इकाइ प्रमुख सिंहराज डाँगीले बताउनुभयो। 8वटा स्थानीय तह रहेको यस जिल्लामा जेठ 20 गतेदेखि जगदुल्ला गाउँपालिकाका 14वटै विद्यालयमा पढाइ सञ्चालन भयो भने अन्य ठाउँका कुनै पनि विद्यालय खुलेको पाइएको छैन। यार्सा गुम्बाको अवधिभर विद्यालय खोल्ने 4 विद्यालय बाहेक अरूले दिवा खाजाको अनुदान रकम नपाउने डाँगीले जानकारी दिनुभयो। महिनाभर जम्मा 20 दिनको मात्र दिवा खाजाको अनुदान रकम उपलब्ध गराइँदै आएकोमा 20 दिन नै विद्यालय बन्द भएपछि ती विद्यालयले खाजाको अनुदान नपाउने भएका हुन्। यसैबीच यार्सा गुम्बाको मौसममा डोल्पाका सबै विद्यालय बन्द हुन्छन् नै छिमेकी जिल्ला रुकुम, जाजरकोट, जुम्ला लगायतका विद्यालय समेत यार्सा टिप्ने बेला बन्द हुने गरेको पाइएको छ। डोल्पाली मात्र नभई छिमेकी जिल्लावासीको पनि प्रमुख आमदानीको स्रोतका रूपमा रहेका यार्सा गुम्बा टिप्न त्यहाँका विद्यार्थी वर्षभरिको पढाइ खर्च जुटाउन ज्यान जोखिममा पार्दै डोल्पाका उच्च हिमाली भाग पाटनमा पुग्ने गरेको इकाइ प्रमुख डाँगीले जानकारी दिनुभयो। डोल्पामा हिउँदको पुस र माघ महिनामा हिउँदे बिदा हुन्छ। फागुनमा भर्ना अभियानले 1-2 हप्ता पढाइ हुँदैन। जेठमा यार्सा गुम्बाले एक महिना धेरै विद्यालय बन्द हुन्छन्। अन्य महिनामा विभिन्न चाडपर्व तथा सार्वजनिक कार्यक्रममा विद्यालय नखुल्ने हुँदा वर्षमा 5 महिना मात्र विद्यालय खुल्ने नागरिक अगुवा योगेन्द्र बुढाले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। आगामी बजेट वितरणमुखी नभई उत्पादनमुखी ल्याउने प्रदेश सरकारको उद्घोष। सरकार यो वर्ष सम्भाव्यता अध्ययनमै केन्द्रित हुने मुख्यमन्त्री शाहीको भनाई। प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल सुरु। हचुवाको भरमा नीति तथा कार्यक्रम ल्याएको प्रमुख प्रतिपक्षी दल कांग्रेसको आरोप।
जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापनमा जुट्दै सुर्खेत बाढी पहिरोको उच्च जोखिममा रहेको प्रमुख कार्कीको भनाई। नयाँ पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थी पुरानै पुस्तक पढ्न बाध्य। पुस्तक लिन नआएका विद्यालयका शिक्षकलाई कारबाही गर्ने प्रमुखको भनाई। डोल्पामा यार्सा गुम्बाका कारण दिवा खाजाको 33 लाख कटौती। एक महिना बित्दा पनि जिल्लाका अधिकांश विद्यालय खुल्न सकेनन्। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।